परम्परागत शक्तिका अहङ्कारवादी, शासकवादी, आम द स्टेटवालाहरूलाई यहाँ प्रवेश गरिएको थिएन। यहाँ वैकल्पिक, जेनजी, स्वतन्त्र अथवा सुसंस्कृत राजनीतिक समतामूलक समृद्धिको अभियानकर्ताहरू नै हुनुहुन्छ। बाबु रातो सेतो कालो पहेँलोमा के राम्रो भएन भने बच्चाले लास्टको दुईटा सम्झिन्छ, ठिक छ बच्चा, thank you बच्चा। तर अब जेनजी भन्दा अघिल्लो पुस्ता भएको कारणले म तपाईँहरूलाई विवेकशील साझा पार्टीका इलामका तत्कालीन संयोजक प्रेम आचार्यको शहादत सम्झाउँछु। बन्दीपुर भेलामा विवेकशील साझा पार्टीले उहाँले लेखेको स्ट्याटस पढेर कार्यक्रम सुरु गरेको छु। वैकल्पिक अभियन्ता थिए डाक्टर स्वर्णिम वाग्ले, आज राजकीय नेता हुनुहुन्छ, उहाँ अब्बल अर्थशास्त्री पनि हो। मलाई लाग्छ प्रेम आचार्यको त्यो स्ट्याटस उहाँले 10 पल्ट पढ्नुभयो। यो देशमा धेरै पटक राजनीतिक क्रान्ति भएको छ। यो जेनजी विद्रोह आन्दोलनलाई म आर्थिक क्रान्ति भन्छु कि यो असमानता विरुद्ध थियो। आज असमानताको ग्राफ तुलना गरै नसक्ने खालको भएको छ। जेनजी आन्दोलनलाई औपचारिक ऐक्यबद्धता गर्ने पार्टी विवेकशील साझा पार्टी हो। हाम्रा पदाधिकारी, अभियन्ता सबै हामी सडकमा थियौँ। अघिल्लो दिन हाम्रो 9वटा नेताहरूको टिकटकमा यसको ऐक्यबद्धता भिडियो छ। भोलि अब यो देश हामीले नै बनाउने हो, कृपया घुसपेट भएको हुनसक्छ, यो राष्ट्रिय सम्पदामा आगजानी नगरौँ भनेर भिडियो बनाउनेहरू पनि हामी हो। हामी अहिले भाइरल छैनौँ। यो देशलाई अलिअलि भाइरलले लागेको छ, भाइरलहरूको पनि काम आउँछ। शहादतलाई यो हामीले आत्मसात गरेका छौँ। यो आत्मसात भन्ने शब्द बडो महँगो शब्द हो, जसले पायो त्यसले गर्दैन। 7 साललाई पनि आत्मसात गरिएन, 36 साललाई पनि आत्मसात गरिएन, 46 साललाई पनि आत्मसात गरिएन, 62 63लाई पनि आत्मसात गरिएन, थारू आन्दोलनलाई आत्मसात गरिएन, मधेस आन्दोलनलाई आत्मसात गरिएन, महिला मुक्तिको आन्दोलनलाई आत्मसात गरिएन र अहङ्कारी शासकहरू अहिले आफ्नै पार्टीका पोलिट ब्युरोलाई तिमी गनगन गरिरहेका छौ, तिमी कुन महिला एनजिओबाट आएको छौ। हामीले यसलाई औपचारिक आत्मसात गरेका छौँ। यो सरकारलाई हाम्रो समर्थन छ, किनकि यो सरकारलाई खबरदारी आवश्यक होला। जेनजी विद्रोहको जगमा बनेको यो सरकारलाई हाम्रो समर्थन छ। हामीले निर्वाचनलाई औपचारिक रूपमा स्वागत गरेका छौँ र निर्वाचन के का लागि? विद्रोही साथीहरू, झन्डै शहादतको उन्मुख पुगेका साथीहरूले के मन्त्री फेर्नलाई मात्रै अर्को निर्वाचनलाई 2 वर्ष अगाडि यो देशमा तरिका पुगेन भने अहिले हामी के बहस गरिरहेका छौँ? संवैधानिक क्षतिको कुरा गरिरहेका छौँ। यदि हामीले सुझबुझका साथ वैकल्पिक शक्तिहरू, जेनजी शक्तिहरू, स्वतन्त्र शक्तिहरू, नागरिक शक्तिहरूलाई बृहत्तर ध्रुवीकरण गरेर, ध्रुवीकरण मात्रै होइन, सहकार्य मात्रै होइन, एकीकरण गरेर यो निर्वाचनलाई, यो जेनजी क्रान्तिलाई आत्मसात गरेको कुरा परिणाममा ल्याउनु भने गाह्रो छ। कुरा अब स्वाधीनता र सार्वभौम सत्ताको छ। राजनीतिक दलको नेतृत्व भएको कारणले तत्काल प्रतिक्रिया मात्रै दिएर हुँदैन, समेट्ने काम पनि हाम्रै हो, सँगाल्ने काम पनि हाम्रै हो। विवेकशील साझा पार्टीले बदलिँदो परिवेश अनुसारले जेनजीहरूलाई आत्मसात गर्दै, वैकल्पिक राजनीतिलाई आत्मसात गर्दै, स्वतन्त्र शक्तिलाई आत्मसात गर्दै, राष्ट्रिय जीवनमा ख्याति कमाएका, अन्तर्राष्ट्रिय जीवनमा योगदान दिएका, म यो देशको लागि केही गर्छु, तर परम्परागत दलहरूले सिन्डिकेटको आधारमा हामीलाई त्यहाँ पस्नै दिएनन् भनिरहेको बेलामा हामीले बृहत्तर ध्रुवीकरणदेखि एकीकरणसम्मका लागि हाम्रा झन्डा, चुनाव चिन्ह, नेतृत्वसम्म फेर्न तयार छौँ भनेर औपचारिक केन्द्रीय समिति बैठक बसेर निर्णय गरेका छौँ। यसलाई राजनीतिक रूपमा चान्चुने मान्दैनौँ, किनकि यो देशमा पनि रिसर्चर छन्, वैकल्पिक राजनीतिको अध्ययन हुन्छ, यसबारेमा भोलि पिएचडी पनि हुन्छ। त्यसकारणले त हामीले यो देशको सरकारले हाम्रा संस्थापक उज्जवल थापाको एउटा हुलाक टिकट पनि प्रकाशन नगर्दा किन सरकार चाहिन्छ भनेर हामीलाई थाहा छ। हाम्रा प्रेम आचार्यहरूको बारेमा एउटा शब्द पनि संसदमा नहुँदा किन हाम्रो सरकार चाहिन्छ हामीलाई थाहा छ। तर सरकार के का लागि?
बृहत्तर ध्रुवीकरण के का लागि, त्यसको जग के हो? पहिलो, हामी वैचारिक प्रष्टता चाहन्छौँ र हामीले आफूलाई वैचारिक प्रष्टताको रूपमा दललाई सार्वजनिक गरिसकेका छौँ कि यसको पृष्ठभूमि मत मतान्तर, सैद्धान्तिक उठबस, तहस नहस भएर टाउको उठाएको हो। तर सुसंस्कृत राजनीति, क्षमतामूलक समृद्धिको यात्रा अझ बढेर गएको छ। अबको पुस्ताले ती भ्रष्टाचारी, बलात्कारी, हत्यारा, पावर ब्रोकरहरूलाई आफ्नो संसद, आफ्नो सरकार, आफ्नो मेयर देख्न सक्दैन। त्यसकारणले इमान, जमान, क्षमता भएका मानिसहरूको सकारात्मक सिन्डिकेट चाहिन्छ। त्यसकारणले हामीले के भन्यौँ, विवेकशील साझा पार्टी वैकल्पिक राजनीतिको महाविद्यालय थियो भने अब विश्वविद्यालय बनाउनुपर्छ। हामी एक्लै सक्दैनौँ। हाम्रा संस्थापकले भन्नुभएको थियो, उज्जवल थापाले, म एक्लै एक्लै म मात्रै देश बनाउन सक्छु भने त्योभन्दा झुट केही होइन। अब देश सामूहिकतामै बन्ने हो, राम्रा मानिसहरूले नै बनाउने हो। मूल्य मान्यताको राजनीति छोडेर बृहत्तर ध्रुवीकरणमा हाम्रो दिलचस्पी छैन। निषेध र विस्फोटको अघि कुरा आएको थियो, बडो घटना आएको छ। बृहत्तर ध्रुवीकरण गर्ने, ठुलो शक्ति बन्ने, तर लोकदललाई नसम्झिने। 2074को मत विद्रोह 2,12,000को नेतृत्वदायी संस्था विवेकशील साझालाई भुल्ने, 2079को मत आन्दोलन राष्ट्रिय स्वतन्त्र पार्टीलाई ललकार्ने, अनि 2082मा मत क्रान्ति हुन्छ भन्ने मलाई विश्वास छैन। त्यसकारणले वैकल्पिक राजनीतिको महाविद्यालयलाई विश्वविद्यालय बनाउने हो भने वैचारिक स्पष्टताको जगमा सुसंस्कृत राजनीति समतामूलक समृद्धिको अभियानलाई आत्मसात गरेर यो भूराजनीति, यो देशको मुहार चित्रलाई मनमा राखेर प्रेम आचार्यदेखि उज्जवल थापासम्म, जेनजी शहीददेखि हिजोका वीर शहीदहरूसम्मको रगतलाई आत्मसात गरेर त्यसलाई ऐना बनाएर अगाडि बढ्नुपर्छ भन्नेमा हाम्रो प्रस्ताव हो। निर्वाचनमा वैकल्पिक शक्ति आएन भने आज जेनजीहरूलाई आज अर्को डमी जेनजीहरू तयार गरेर गुन्डोहरूबाट अब नयाँ क्रान्ति भनेर संसद पुनर्स्थापना गरेर तिमीहरूलाई पनि हिजो 62-63को आन्दोलन पछाडि माओवादीको हैसियत एमालेको बराबर सांसद लिएर तिमीहरूलाई मन्त्री बनाउँछु भनेर किनिएको छ। साथीहरू, अझै सुरक्षाको कुरा छ। त्यसकारणले हामीले अभिभावक भूमिका गर्नुपर्छ। मलाई टपेर मेरै साथी आज यो मञ्चमा अब्बल अर्थशास्त्रीलाई प्रश्न गरिरहनु भएको छ। आज मेरो नेता पुरुषोत्तम यादव हो, युजन राज भण्डारी हो, मेरो नेता रक्षा बम हो, आदित्य कर्ण हो। तर तपाईहरूलाई पनि मैले मेरै छेउमा 74को जेनजी डाक्टर वाग्लेले प्रधानमन्त्री कार्यालयमा 79को जेनजी लानु भएको थियो, 82को जेनजीहरूले पनि सिक्न पाउनुपर्छ, अवसर पाउनुपर्छ, धैर्यता राख्नुपर्छ, संयमित भएर सार्वभौमसत्ता स्वाधीनताको सवालहरू आइरहेको छ। त्यो निकै ठुलो कुरा हो, देशकै सवाल आइरहेको छ, यो सत्ताको कुरा मात्रै छैन। मैले मुलुक बनेन भने, राजनीति ठिक भएन भने विश्वका अर्बपति विनोद चौधरीहरूको घरमै जल्छन् भनेर विनोद चौधरीहरूलाई पनि सम्झाउनु पर्नेछ, राजनीतिलाई ठिक ल्याउनु पर्नेछ। ठिक वैकल्पिक शक्तिले गर्न सक्छ। अर्बपतिहरू जल्ने, पूर्व प्रधानमन्त्रीहरू जल्ने, आरोप लाग्ने बित्तिकै जल्ने युगको अन्त गर्ने काम वैकल्पिक शक्तिहरूले नेतृत्वदायक भूमिका गर्नुपर्छ। संयमित भएर हामीले कसैलाई परम्परागत दलहरूलाई दुश्मन भनेका छैनौँ, प्रतिस्पर्धी हो। तिमीहरूले धमिराले खाएर यो हालतमा ल्यायो। 62-63को आन्दोलनमा पनि म छु, 82मा पनि म छु। मैले आफूले आफूलाई आत्मआलोचना गर्नुपर्छ, हामी ठिक ठाउँमा छैनौँ। अब रह्यो कुरा, के सजिलो छ त? सजिलो छ। किन सजिलो छ भने डाक्टर वाग्ले आज यसको अध्यक्षता गरिरहनु भएको छ, उपाध्यक्ष हुनुहुन्छ। उहाँले रेशम चौधरीले बोल्दा किन लामो सुनिरहनु भयो? उहाँले 37 मिनट बोल्नु भएको छ। किनकि उहाँलाई म प्राधिकार हो, मलाई खस आरेछ, मैले थारू उत्कट सुन्नुपर्छ। अघि वैकल्पिक राजनीतिको एउटा मेरो सहकर्मी अर्यालजीले किन बोल्नुभयो भन्दा एउटा पुरुषले महिला भोट दिँदैन, एउटा खस पहाडीहरूले मधेसको बोल्दैन, अरूको बोल्ने कुराहरू, अरूको समस्या बोल्नेहरू नेता हुनुपर्ने युग आएको छ। त्यसकारणले 72 सालको संविधानले समावेशितालाई जुन गरेको छ, त्यो समावेशिता भनेको जाति मात्रै होइन, उमेरको समावेशिता, भौगोलिक समावेशिता, जातभित्रको समावेशिता, महिला भनेर 33% छुट्याएर कर्णालीको दलित महिलाको कुरा आएन भने गाह्रो छ। त्यसकारणले कति गाह्रो स्थितिमा हामी काम गरिरहेका छौँ कि बुझ्दै गयो भने यो देशलाई साँच्चै माया गर्ने मान्छेहरूले हामीलाई निराशा बनाइदिन्छन्। उहाँको कुरा सुनेर हामीले खट्ने हो, यो देशै रहन्छ कि रहँदैन पनि भनिरहेका छन्। त्यसकारणले बृहत्तर ध्रुवीकरण देशलाई राख्नलाई हो, देशलाई बनाउनलाई हो, सरकार मात्रै बनाउन होइन। हेर्नुहोस्, सरकार बनाउन सजिलो छ, अङ्कगणितीय कुरा हो, संस्कार बसाल्न गाह्रो छ। त्यसकारणले हामीले के भन्यौँ, संस्कारसहितको राजनीति भन्यौँ, सुसंस्कृत राजनीति, समतामूलक समृद्धि भन्यौँ। अघि डाक्टर प्रसाईले समतामूलक समृद्धि भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो।